कटहर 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 लिनु लिनु, समात्नु समात्नु समात्नु। ओ मेरो रानीलाई देखेर यसलाई चाहिँ जेलेस भइरहेछ। यी ऊ खुब जेलेस गर खुब। मेरो रानी कति ब्युटिफुल छ। एन्ड अस्मिता यता हेर, मेनी मेनी कङ्ग्रेचुलेसन। एउटा ठुलो गुड न्युज छ है, हाम्रो लाइफको यो एकदमै खुसीको दिन रहेको छ। अस्मिताले आफ्नो ब्याचलरमा एउटा इयरको इक्जाम पास गरिसकेको छ साथीहरू। जे खान्छ त्यही खुवाउँछ आज। अरे यार बुढीले यत्रो मिहिनेत गर यार, उसको लागि त अब जे माग्यो भने आजको दिन। हेलो साथीहरू नमस्ते, welcome back again my channel Vijay Asmita भ्लगमा साथीहरू स्वागत छ। धेरै दिनपछि आज भ्लग बनाउँदैछु, 2 दिन भ्लग हाल्न पाइनँ साथीहरू, एकदम व्यस्तताको कारणले गर्दाखेरि। अनि अहिले चाहिँ म रानी लिएर जाँदैछु साथीहरू खेततिर। बाटो पुरै एकदम ग्राभलिङ भइरहेछ हाम्रो, एकदम चारैतिर चाहिँ ढुङ्गै खसालेको छ साथीहरू, हेर्न सक्नुहुन्छ वहीँदेखि। अब मैले बाइक लिएर आउने अहिले अवस्था पनि छैन। हेर्नु है साथीहरू, मेरो रानीलाई देखेर यसलाई चाहिँ जेलेस भइरहेछ। यी ऊ खुब जेलेस गर खुब। मेरो रानी कति ब्युटिफुल छ। हिँड। खेतीपाती सिजन त आयो साथीहरू, तर यति बेलासम्म अहिले अस्मिताको साथीहरू कति लगभग हाफ खेत क्या भनौँ न, 50% खेतहरू चाहिँ रोपिसक्थे क्या, धान चाहिँ रोपिसक्थे। यसपालि चाहिँ पानी ढिलो भयो कि के भयो साथीहरू होइन, बेलामा पानी नभएर अनि त्यो बिछन धान छर्दाखेरि पानी नै थिएन, त्यही भएर ढिलो भएको हो। हेर्नु न कसैले रोपेकै छैन अहिले, कसैले सुरु गरेको छैन हो। अनि बाजे ससुराले के भन्थ्यो पहिले पहिले त हामी खेत आउँदाखेरि चारैतिर मान्छे हलो लिएर हलो जोत्थ्यो, चारैतिर मान्छे खालि खेतीमै हुन्थ्यो। अब अहिले ट्र्याक्टरको जमाना आयो, जहाँ हेर्दाखेरि पनि मान्छे नै देखिँदैन। नभए त अहिले यस्तो बर्खाको महिना धान रोप्ने समयमा घरभन्दा मान्छेहरू खेततिर समय बिताउँथे, बिहानै आउँथे, एकैतिर बेलुकातिर घर जान्थे, खानासाना जे जति सबै यतै खान्थे, बनाउँथे त घरबाट, यतै खान्थे, यतै रमाउँथे, यतै टाइम पास गर्थे। उता हिँड्न रानी, यो अर्काको बाटो, यो तेरो बाटो होइन त। ल अहिले त कहीँ पनि छैन साथीहरू, हेर्नु कतै हेर्न सक्नुहुन्न मान्छे, एकजना हेर्न सक्नुहुन्छ खालि, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। अस्ति हाम्रो धान छरिदिएको ससुरापा, उहाँ मात्रै जोत्दै हुनुहुन्छ, बाँकी त कोही पनि छैन। यत्रो चारैतिरको खेततिरमा एकजना मात्रै जोत्दै हुनुहुन्छ। अनि हाम्रोतिर साथीहरू तपाईँहरूलाई थाहा छ कति भयो ट्र्याक्टरको रेट। ट्र्याक्टर जोत्दाखेरि खेत जोत्दाखेरि कति लिन्छन्, यतातिर घन्टा हिसाबले लिन्छन्, घन्टाको हिसाबले जति घन्टा भयो त्यति घन्टाको चाहिँ जोडेर चाहिँ पैसा लिन्छन् होइन। अनि हाम्रो सुनसरीतिर चाहिँ के छ भने हाम्रो घर एरियातिर उतातिर चाहिँ बिघाको लिन्छन्। जस्तो तपाईँको 20 कट्ठा खेत छ, त्यो 20 कट्ठा खेतको रेट कति राखेका छन्। अब 20 कट्ठामा 10 कट्ठा छन् भने त्यसको हाफ, 5 कट्ठा छन् भने 2 कट्ठा छन् भने त्यसरी चाहिँ अब हिसाब गरेर लिन्छन् होइन। यहाँ आइज रानी। अनि हाम्रोतिर यतातिर चाहिँ ससुराली घरतिर घन्टा तपाईँको 20 कट्ठा होस् कि 40 कट्ठा होस् कि जति कट्ठा होस्, तर घन्टाको हिसाबले लिन्छन्, त्यसरी चाहिँ रेटहरू छन्। अनि यतातिर थाहा छ कति छ साथीहरू, एक घन्टाको 3000 ठ्याक्कै। पोहोर ठ्याक्कै कति थियो भने साथीहरू 2000, 2000 पोहोर थियो, 1000 ठ्याक्कै बढे। डिजल र पेट्रोलको भाउ बढेसँगै अब ट्र्याक्टरको जोताउनी पनि बढिसक्यो। अहिले रानीलाई पनि कहाँ हाल्नु साथीहरू, चारैतिर खेतमा पानी नै पानी छ। फेरि पानी भएको घाँसहरू यो रानीहरू चाहिँ खाँदैन क्या, यो रानीले गाई गोरुहरू चाहिँ खान मान्दैन क्या, फिका लाग्छन्। रानीलाई खेतमा छोडेर साथीहरू म घर पुगिसकेँ। अब हेरौँ घरको मान्छेहरू के के गर्दै हुनुहुन्छ। सो फर्स्ट मैले भेटेँ घरमा अस्मितालाई। अस्मिता चाहिँ यहाँ चामल फट्किँदैछ साथीहरू, सफा गर्दैछ। जब चामल फट्क्यो भने अस्मिताको सबै यी हाँस कुखुरा परेवा अनि बाख्रा सबै भेला हुन्छन् खानालाई साथीहरू। धान चामल झरेको हेर्नुहोस्। अनि यहाँबाट निस्किँदाखेरि चाहिँ अस्मिता सुतिरहेको थियो साथीहरू। जब म बाछी लिएर गएँ, रानी लिएर चाहिँ खेततिर गएँ, ऊ चाहिँ सुतिरहेको थियो। अहिले आउँदाखेरि चाहिँ अस्मिता चामलहरू फट्किरहेको छ, सफा गर्दैछ। हाम्रो घरमा साथीहरू एक छाकको खाना चाहिँ यति चामल बन्छ है साथीहरू।
यहाँ सबको लागि।
सबको लागि ए। अनि यसरी अलि हल्का लिँदै जाने अनि यसरी छर्दै जाने होइन। अनि सासु मम्मी बारीतिर जानुभएको थियो साथीहरू, उहाँ सुँगुरलाई के के गर्नलाई। बाबु खै अस्मिता? बाबु चाहिँ बाथरुम टोइलेट गइसकेको छ साथीहरू। हजुरबा खेततिर जानुभएको छ होला कि कहाँ जानुभयो अस्मिता? खेततिर?
खै उतातिर जानु।
ए बारीतिर। अनि कटहर जानु त टिप्न, कुन चाहिँ पाकेको छ फेरि थाहै पाइँदैन।
यसरी लट्ठी यस्तो यस्तो गरेर डङ डङ गर्छ त्यो पाकेको।
त्यसरी चाहिँ कहाँ सक्नु हौ, त्यत्रो माथि मैले कसरी फेरि आवाज आउँछ।
नजिकै
तलैतिरको कुन चाहिँ त्यो बाँसघारीनेरिको?
नै, यहाँ नजिकैको यतै।
अस्ति हामी सुरु सुरुमा तरकारी खानेको। ए साथीहरू, थाहा पाउनुभयो? मलाई पनि थाहा थिएन है कटहर कसरी अलिकति चाहिँ पाकेको थाहा पाइन्छ भने। पाकेको रुखमा पाएको भने साथीहरू झरिहाल्छ क्या, हल्का पाकौँ पाकौँ हुन्छ नि। त्यसरी चाहिँ कसरी थाहा पाउने भनेको एउटा लट्ठी लिएर चाहिँ हर्काउने, त्यो कस्तो कस्तो आवाज आउँछ अस्मिता? डङ डङ आवाज आयो भने चाहिँ पाकेको, नपाकेको छ भने बोल्दैन अरे।
बोल्दैन।
ए हे, आँप लिन जानुभएको थियो बारीतिर बुवा चाहिँ, बाजे चाहिँ आँप लिएर आउनुभयो साथीहरू। साथीहरू, म जाँदैछु अब कटहर टिप्नलाई। ओहो, चिप्लो कति रहेछ, पटुवाहरू पनि ठुल्ठुलो भइसक्यो साथीहरू। अब अस्मिताले भनेको छ ठकठकाएर लिनु है, जुन चाहिँ ठक ठक आवाज आउँछ बुझिहाल्नु त्यो चाहिँ पाक्न आँट्दैछ भनेर। सो म जाँदैछु बारीतिर। अहिले साथीहरू लामखुट्टे निकै टोक्छ हो, अहिले आयो भने मलाई एकछिन हेर्नु, अब यति लामखुट्टेले परेसान गर्छ। कहाँ छ हौ, कहाँ छ, कहाँ छ? यहाँ छ साथीहरू, यही रुखको भनेको थियो बुढीले। सो यही कटहरहरू टिप्नु पर्ने छ साथीहरू। अस्मिताले के भनेको थियो साथीहरू, यसरी ठकठकाएर लिनु होइन, यसरी ठक ठक, खै त ठङ ठङ आएन त खै। हो, यो हुनसक्छ, तर पनि अस्मिताले भने जस्तो त आवाज आएन हौ, डङ डङ कि के भनेको थियो। ए झारिदिन्छु साथीहरू, पाकि नै हाल्छ। आखिर सबै यिनीहरू चाहिँ अब छिपिसके, जुन पनि झार्दा पनि पाकिहाल्छ नि। अब यही मध्ये एउटा झारिदिन्छु साथीहरू। साथीहरू, मैले कटहर टिपिसकेँ। सो यही कटहर होला अस्मिताले भनेको, काँडा पनि खासै छैन भनेपछि यो पाक्न आँटिसकेको छ। अब यसलाई चाहिँ हामीले 4 दिनभन्दा बढी होला हौ साथीहरू, 4 दिनमा त यो पाक्दैन नि। अब कति दिन होला साथीहरू, अस्मिताहरूले प्रायः पकाउँछ, मलाई त थाहा छैन। कटहर आयो मम्मी, कटहर कटहर कटहर, लिनु लिनु, समात्नु समात्नु समात्नु। ओ झट्टाएर लिएर जति पनि टिप्न सकिन्छ।
पाकेको छैन नि।
छैन पाकेको,
2 दिनमा पाकिहाल्छ।
2 दिनमा पाक्दैन होला हौ।
मजाले पाक्छ 2 दिनमा।
साथीहरू, अब कटहर खाने महिना आइसक्यो है। अब यो कटहर पकाउनु पर्छ अनि मस्त खानुपर्छ। त्यो ठङ ठङ आउँदा कस्तो आवाज आउँछ अघि भन्दै थियौ तिमीले, आवाज आयो भने चाहिँ कस्तो आवाज आयो भने चाहिँ त्यो कटहर पाकेको बुझिन्छ।
पाक्छ अब।
पाक्छ हो।
2 दिनमा।
यो चाहिँ कहाँ राखिदिनु अब भुस घरमा? हँ, कहाँ राखिदिनु मम्मी? ए उहाँ कुँडोमा। बाबुले पनि थाहा छ भुसमा राखिदियो भने, कुँडोमा राखिदियो भने साथीहरू पाक्छ भनेर। यो चाहिँ अब राखिदिनु पर्ने गाइज उहाँ।
थाहा हुँदैन त।
ल अब यो चाहिँ चुलानिर राखिदियो भने साथीहरू छिटो पाक्छ क्या। यो अब यहाँ चुलाको आगोले तापले साथीहरू हो ल अब यो पाक्छ साथीहरू, त्यसपछि खान मजा आउँछ।
मस्त गर्छ यसले। त्यो भिन्डी देऊ त।
भिन्डी नुङ्रोको तरकारी। यहाँ बाबु होमवर्क गर्दैछ मेरो छोरो। के लेख्यो बाबु? कल कल हो, क ल कल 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 हो। ह्यान्डराइटिङ कस्तो राम्रो मेरो छोरोको। खै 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 खै, आहा। हेलो गाइज भन त, यहाँ हेलो गाइज भनिदेऊ त यो साथीहरू। Hello guys. साथीहरू एउटा ठुलो गुड न्युज छ है, एकदमै ठुलो। हाम्रो लाइफको यो एकदमै खुसीको दिन रहेको छ। अस्मिताले आफ्नो ब्याचलरमा एउटा इयरको इक्जाम पास गरिसकेको छ साथीहरू। अस्ति जुन इक्जाम अस्मिताले जाडोमा दिएको थियो साथीहरू होइन, तपाईँहरूले चाहिँ पुरानो भ्लगहरू हेर्नु भएको छ भने अस्मिता चाहिँ पुरानो भ्लगहरूमा जाडो महिना समथिङ माघ र फागुन दुईवटा महिनामध्ये एउटा महिना थियो, त्यो एक महिनामा चाहिँ अस्मिताले इक्जाम दिएको थियो साथीहरू ब्याचलरको, र त्यो इक्जाम अस्मिताले पास गरे। अब बिस्तारै बिस्तारै अस्मिता ब्याचलर पास हुनेछ, त्यसपछि लाइफ सुन्दर हुनेछ हाम्रो। त्यसपछि साथीहरू चाहे अनुसारको लाइफ हुन्छ है, किनभने अस्मितालाई जुन स्टेजमा म हेर्न चाहन्छु त्यो स्टेजमा बल्ल अस्मिता पुग्छ साथीहरू। एन्ड अस्मिता यता हेर, मेनी मेनी कङ्ग्रेचुलेसन। र अर्को कुरा साथीहरू, यो इक्जाममा अस्मिताले कलेजमा सबभन्दा टप पनि गरेको छ है। ल अस्मिता आफ्नैले भन, आफैले भन
के?
तिम्रो टप गरेको कुराहरू साथीहरूलाई सुनाऊ।
सबभन्दा हाइएस्ट मैले जुन जतिजना दिएको थिएँ नि त्योमा सबभन्दा हाइएस्ट मार्क्स मेरै आएको छ।
इक्जाम, अस्मिताको आएको छ साथीहरू। अस्मिताले धेरै मिहिनेत गरेको थियो, दिनभरि काम गरे तापनि उसले चाहिँ दिउँसो एकछिन घरको कामहरू गरेर पनि अस्मिताले चाहिँ आफ्नो पढाइको लागि टाइम निकाल्थ्यो, बेलुकातिर टाइम निकाल्थ्यो साथीहरू। त्यसरी त्यसरी चाहिँ मेरो बुढी पढेर साथीहरू इक्जाम पास गरेको छ र एकदमै टप मार्क्सले पास गरेको छ। सरले फोन गर्नुभएको थियो, प्रिन्सिपल सरले पनि अस्मिताको तारिफ गरिराख्नु भएको छ अरे। अनि जुन सरले चाहिँ अस्मिताको रिजल्ट हेर्नु भएको छ, उहाँ सरले पनि भन्नुभयो तिम्रो नम्बर चाहिँ कलेजमा एकदमै टप आएको छ। ये म त धेरै खुसी छु साथीहरू। ल आज यही उपलक्ष्यमा होइन अस्मिता, के खान्छौ भन?
के
जे खान्छौ त्यही खुवाउँछु आज। अरे यार बुढीले यत्रो मिहिनेत गर यार, उसको लागि त अब जे माग्यो भने आजको दिन जति सक्छु म त दिन चाहन्छु क्या साथीहरू। ल भन अस्मिता, के खान चाहन्छौ?
लड्डु,
लड्डु, अरू?
मासु।
मासु। ल हुन्छ, भइहाल्छ। उसलाई चाहिँ मासु खान मन लाग्यो हौ, पास भयो मासु खान मन लाग्यो, भइहाल्छ भइहाल्छ। ल त्यसो भए तिमीलाई आज म मासु बेलुकाको खानामा आज मासु ल्याइदिन्छु है, ओके। ल साथीहरू अब खाना खाऊँ है। हजुर साथीहरू, अस्मितालाई जे जे खान मन लागिरहेको थियो, जस्तो जसरी पकाउन मन लागिरहेको थियो, आज त्यसरी नै अस्मिताले पकाइसकेको छ खाना गाइस। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो साथीहरू, आज अस्मिताले घेरौला अनि कुखुराको मासुको ग्रेभी बनाएको छ साथीहरू। हजुर नि अस्मितालाई नि साथीहरू घेरौलासँग मासु चाहिँ एकदम मनपर्छ क्या, एकदम मिठो लाग्छ है।
मलाई एकदम मिठो लाग्छ।
अस्तिदेखि उसले चाहिँ मलाई के भन्दै थियो, विजय घेरौला ल्याउन क्या, कुखुरा मासु त ल्याउँछौ घेरौला ल्याउँदैनौ। अनि हाम्रो घरमा धारे घेरौला झिङ्नी छ साथीहरू, झिङ्नी, अनि त्यो झिङ्नीसँग अस्मितालाई चाहिँ मन पर्दैन, उसलाई घेरौला उसको यति फेभरेट हो। अहिले पनि हाम्रो बारीमा चाहिँ साथीहरू घेरौलाको त्यो लाएको छौँ कि बोट, तर अहिले चाहिँ फल्ने बेला भएको छैन। फलो भने पनि अहिले खुल्लामा छ कि अरूको बाख्रा गोरुलेहरूले खाइदिन्छन्। ल साथीहरू हेर्नुहोस् है क्या स्वादिलो तरिकाले पकाएको छ घेरौला र कुखुराको मासुको ग्रेभी। यो भात अलिक थोरै भएन, यो मेरो कोटाभन्दा चाहिँ धेरै कम दियो आज त। यत्रो भात खान सक्छु? उल्टो भनेको क्या साथीहरू, यत्रो भात खान सक्छु म?
दुईपल्ट मैले एकैपल्ट दिइहाल्छु म साथीहरू।
आमामामामामा हेर्नु साथीहरू, भात उसको थालबाट पनि उग्रिन्छ मलाई थाहा छ, मेरो थालबाट पनि उग्रिन्छ। यतिको चाहिँ भात चाहिँ पस्किने नगर्नु हुँदैन अस्मिता। यहाँ चाहिँ के छ भने उग्रियो भने उग्रियो, सुँगुर छ बाख्रा छ खाइहाल्छन् नि भनेर भन्छन् क्या, तर भात थालमा उगार्नु भनेको एकदम नराम्रो बानी। यो बानी गऱ्यो भने अस्मिता भातहरूले अन्नहरूले चाहिँ सराप्छन् क्या।
साथीहरू म चाहिँ एकैपल्ट सबैलाई दिन्छु। अनि म चाहिँ साथीहरू सबैलाई एकैपल्ट दिइहाल्छु, जेसुकै होस्, मासु यति होस् या यति होस् कि यति नै होस्, एकैपल्ट दिन्छु सबैजना एकैपल्ट खाइहाल्छु।
ठिकै छ, एकैचोटि दिए पनि भात चाहिँ यसरी चाहिँ दिए गर्नु हुँदैन क्या। साग उब्रो भने उब्रियो क्या, साग चाहिँ खान नसके पनि थालमा केही फरक पर्दैन, भात चाहिँ त्यसरी चाहिँ उबार्नु हुँदैन साथीहरू। भन्छन् नि अस्मिता, कोही चाहिँ खान पाउँदैन, हामी चाहिँ यतिकै उबारेर चाहिँ फ्याल्छौँ भनेर चाहिँ त्यो एउटा भनाइ त छन् होइन, तर पनि अब आफ्नो थालमा चाहिँ यसरी उबार्नु पर्दैन है, हुँदैन है। अब अहिले त भने उसले भन्छ विजय बाख्राहरू के खान्छ, मेरो सुँगुरहरू के खान्छ, त्यो भएर जान जानी दिन्छु।
अब उनीहरूलाई पनि त खिलाउनु परेन,
उनीहरूलाई खिलाउनु पर्छ त त्यो अलिकति बेग त भात पकाउने भाँडामा नै उग्रिनु पर्यो क्या, त्यसरी चाहिँ अलिक धेर पकाउनु पर्यो नि।
हामीहरू खान्छौँ उनीहरू खाँदैन।
ल साथीहरू अब खान थालेँ म पनि घेरौला अनि मासु हेर्दै लौ लाग्यो मलाई त, झन् कति टेस्टी होला।
खाउ त।
तपाईँहरू साथीहरू खानुहुन्छ? तपाईँहरू मासुसँग कुन कुन मिसाएर खानुहुन्छ साथीहरू, कुन कुन तरकारीहरू भेजिटेबल्सहरू? हामीतिर चाहिँ अस्मिताले बैगुन मिसाएर खान्छ, कोबी फुलकोपी मिसाएर खान्छ, बन्दाकोपी समेत मिसाएर पकाएको छ।
कोपी ए बन्दाकोपी खाएको छुइनँ।
बन्दाकोपी चाहिँ म खाएको छु है, बन्दाकोपी म खाएको छु घरमा दुबीमा, बन्दाकोपी चाहिँ खाएको छु।
कहाँ? ए मैले चाहिँ मिसाएको छुइनँ है, म चाहिँ
बैगुनहरू मिसाउँछ अस्मिता, फुलकोपी मिसाउँछ। अनि एकचोटि घरमा मेरो आन्टीले त्यो छिम्री हुन्छ नि, छिम्री समेत मिसाएर पकाउनु भएको थियो।
ए बाफ्रे दुबीमा त आलु पनि मिसाएर खाएको छ।
आलु त नर्मल हो नि, ल
म चाहिँ कहिले खाएको छैन, फर्स्ट मैले उतै खाएको आलु।
आलु त खान्छ अस्मिता, खसी मासुमा पनि खान्छ, जुनसुकै मासुमा पनि खान्छ है आलु मिसाएर।
खोइ मैले आलु चाहिँ कहिले खाएको थिइनँ मासुमा मिलाएर। रायो त
अस्मिता पनि मान्नै पर्छ है साथीहरू, मेरो बुढीलाई पनि यत्रो घरको काम गरेर पनि इक्जामहरू पास गर्नु भनेको त्यो पनि फर्स्ट डिभिजनबाट, not a joke.
कहिले सब
कलेजमा चाहिँ सबभन्दा बढी मार्क्स ल्याएको अस्मिताले साथीहरू क्या। अनि त्यही भनेको क्या, अस्मिताले यदि यसरी चाहिँ अस्मिताले यदि फ्री माइन्ड भएर पढ्यो भने झन् कति राम्रो हुनसक्छ।
हाम्रो उमा।
यसरी घरको बोझ, घरको प्रेसर, जिम्मेवारी बोकेर पढ्दाखेरि पनि जब अस्मिताले फर्स्ट डिभिजन ल्याएर चाहिँ पास गर्यो भने साथीहरू, झन् उसको दिमागमा सबै कुरा फ्री भइदियो भने, उसको काम सामहरू सबै भनौँ न धेरै प्रेसरवाला कामहरू नभएको भए होइन, यसरी चाहिँ कुनै पनि टेन्सनहरू नभएको भए, घरको आमाको भनौँ न नर्मली खाना पकायो बस्यो, त्यसरी चाहिँ त्यस्तो किसिमको लाइफस्टाइल भएको भए अस्मिताको पढाइ अझै निखार्नु क्या। उसको पढाइ चाहिँ अझै निख्रिन्थ्यो, उसको रिजल्टहरू चाहिँ अझै राम्रो आउँथ्यो जस्तो लाग्छ मलाई।
मलाई त्यो काम भन्दा नि घरको मान्छे राम्रो भएको भए काम त केही छैन, टेन्सन नहोस् क्या मलाई काम त के।
ए जोस् मम्मी चाहिँ बिरामी नभएको भए
मम्मी राम्रो हुनुभएको भए त मस्त हुन्छ, तर काम त केही छैन, यस्तै हो काम।
काम त ठिकै भन्यो तिमीले पनि, उसको भनाइ पनि ठिकै हो। घरको मान्छेहरू चाहिँ अलिकति निरोगी भइदिएको भए त मलाई केही पनि टेन्सन हुँदैन थियो भन्दैछ अस्मिताले। सो त्यो पनि ठिकै हो, काम त म गरिहाल्छु भन्दैछ। ल मेरो भात सेलायो, मैले सेलाउनै दिएको थिएँ साथीहरू, एकदम तातो छ, गर्मीमा तातो भात खान सकिँदैन। बिस्तारै ठिक हुन्छ अस्मिता, तिमी पढाइमा चाहिँ फोकस गर बुढी, भइहाल्यो। कामहरू त यस्तै हो होइन, बिस्तारै अब सहज हुँदै जान्छ, बुझ्यौ नि।
मेरो कुरा के छ थाहा छ? भविष्यमा मलाई चाहिँ बुढालाई बसाएर पाल्नु मन छ, त्यही हो। हो साँच्ची कसम। यदि देखा त, यता देखा त, यता देखा न, यता देखा न।
लु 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 साथीहरू, अब मैले चाहिँ मोबाइल राख्छु है। उसले चाहिँ बुढालाई सुताएर पाल्न इच्छा छ अरे।
यदि म भ्लग बनाउँदै गएँ भने तपाईँहरू हेर्नु नै हुन्छ होला, म बुढालाई बसाएर नै खिलाउँछु, सुताएर नै।
हाम्रो साथीहरू भ्लग किन हेर्नुहुन्न नि? हाम्रो साथीहरू हामीलाई यति माया गर्नुहुन्छ होइन गाइज, तपाईँहरूले चाहिँ कहाँ जानुहुन्छ नि हामीलाई छोडेर? मलाई थाहा छ नि हाम्रो साथीहरू हाम्रो साथ कहिल्यै छोड्नुहुन्न। नपत्याए साथीहरूलाई भन त, म्यासेज कमेन्टमा गर्नु होला है साथीहरू, कमेन्ट के साथीहरू तपाईँहरूलाई छोडेर जानुहुन्छ भन्नु त? हाम्रो भ्लग साथीहरूले यति मन पराइदिनुहुन्छ, अस्मिता हामीलाई यति माया गरिदिनुहुन्छ, ल यस्तो साथी भेट्न मुस्किल छ है।
त्यही त मैले भनेको।
लाइट के भयो, अफ भयो त हौ आफै। ल बुढी खाना खाऊ, अनि धेरै धेरै धन्यवाद वान्स अगेन होइन, कङ्ग्रेचुलेसन, धन्यवाद पनि, पढिरहेछौ, मेरो कुरा मानिरहेछौ र कङ्ग्रेचुलेसन, मेहनत गऱ्यौ, राम्रो मेहनतको फल राम्रो आयो साथीहरू। त्यही भएर एकदम खुसी छु आज, खुसी यति छु कि साथीहरू अब व्यक्त गर्न सकिरहेको छैन। बस मेरो बुढीको छिटोभन्दा छिटो ब्याचलर सकियोस्, त्यसपछि हेर्नुहोस् लाइफ कति राम्रो हुन्छ। खानपिन हाम्रो भइसक्यो साथीहरू, अब सुत्नुभन्दा अगाडि हामी ब्रस गर्न जाँदैछौँ। ओरेन्जवाला मेरो, थोत्रे अस्मिताको।
छैन मेरो त राम्रै छ।
अस्मिताको थोत्रे किन हुन्छ भने साथीहरू, उसको दाँत माझ्ने तरिका चाहिँ अलिक बेग्लै छ क्या, एकदम दबाएर दाँत माझ्छ क्या साथीहरू, एकदम क्याजिङ क्याजिङ गिजिङ गिजिङ गर्छ, अनि उसको ब्रस छिटै थोत्रे हुन्छ।
दाँत पनि ठुलो छ नि त,
हेर न यो कन्जुस मान्छे, कति थोरै यो पेस्ट हालिदिएको,
दाँत पनि ठुलो छ नि त मेरो। अनि दिउँसो धेरै दिनुपर्छ, राति यति नै दिनुपर्छ।
राति यति नै पर्छ, यति थोरैले मलाई पुग्दैन नि।
दाँत हो कि के हो, खानेकुरा हो यो।
ल निकाल
निकालौँ।
निकाल, निकालिसकेको छु,
ए निकालेको छैन भने भएन भने म निकाल्दिनँ, निकाल्दिनँ।
निकालेको छु पानी, निकाल त। हिजो आज साथीहरू कलमा एकदम पानी सुकिरहेछ क्या, हाम्रो कल बिग्रेर हो कि धेरै घाम गरेर हो कि, ए पानी नै छैन साथीहरू। ल म निकाल्छु निकाल्छु ल। फेरि यसमा भरेर राख्नुपर्छ साथीहरू, नभए त पानी सक्यो भने राति फेरि राति पानी सक्यो भने फेरि कलमा कसरी पानी निकाल्नु, अनि त्यही भएर चाहिँ हामी एउटा भाँडोमा चाहिँ पानी राखिन्छ।
डोलमा पनि देऊ, डोलमा पनि, डोलमा पनि खोइ त, डोलमा त
बाल्टीमा छ हौ।
ए छ।
कस्तो चलाक छ बुढाले, पानी निकालेपछि मात्रै हो मुख कुल्ला गर्ने, चलाक। अब सुत्नु पर्यो साथीहरू, रात भइसक्यो है। आजको भ्लग यहीँ राख्न चाहन्छु साथीहरू, पक्कै पनि आजको भ्लग हजुरलाई चाहिँ मन पर्यो भनेर आशाको साथ आजको भ्लग यहीँ इन्ड गरेँ। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।